निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।
नमस्कार, म प्रनिशा लक्ष्मी अधिकारी। निर्वाचन विशेषमा स्वागत छ। दर्शकवृन्द, निर्वाचन होला या नहोला अनेक आशंका गरिएका थिए। यही अन्यल बीच फागुन 21 गतेले आफ्नो उद्देश्य पूरा गरिसकेको छ। छिटपुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। नेपाली जनताको सहृदय र शान्तिप्रिय व्यवहार फेरि एकपटक प्रकट भएको छ। निर्वाचनलाई नजिकबाट नियाल्दै अनुगमन गरिरहेको आम निर्वाचन पर्यवेक्षण समिति जियोक नेपालको नजरमा यस पटकको निर्वाचन कस्तो रह्यो त? यावत विषयमा आजको निर्वाचन विशेषमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग उपस्थित हुनुहुन्छ आम निर्वाचन पर्यवेक्षण समिति जियोक नेपालका महासचिव हुनुहुन्छ कृष्णमान प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भोट यहाँले कहाँबाट हाल्नुभयो?
मेरो चाहिँ यो भवरमा थियो, तर यो निर्वाचनकै काममा दौडिँदै हुनाले भोट हाल्न पाएन मैले यसपटक।
अब तपाईँले 2048 सालबाट नै जियोक नेपालमा आबद्ध भएर निर्वाचन पर्यवेक्षकको रूपमा काम गरिरहनु भएको छ। त्यस यताका निर्वाचनहरूलाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ। यो अहिले 2082 फागुन 21 आज सम्पन्न भएको निर्वाचनलाई जियोक नेपाल र तपाईँले कसरी हेरेको छ?
धन्यवाद यहाँलाई। यो जेन–जी मुभमेन्ट पछि जुन यो अस्वाभाविक रूपमा भइरहेको यो निर्वाचनलाई हामीले 48 सालदेखि पटक पटक कुनै नियमित कुनै अब विशेष अवस्थामा भएको निर्वाचन हेर्ने मौका पायौँ र यसमा विशेष गरिकन हामीले निर्वाचन आयोगको तयारी, राजनीतिक दलहरूको तयारी, सुरक्षा निकायको तयारी, मतदाताहरूको आफ्नै तयारी र विभिन्न समन्वयको बारेमा हामी पर्यवेक्षण गर्ने गरेका छौँ। र विशेष गरिकन आम निर्वाचन पर्यवेक्षण समिति 11वटा विभिन्न प्रोफेसनल संस्थाहरूको समूह हो यो। र यसले अहिले यसबाट हामी 400 जना पर्यवेक्षकहरू परिचालन गरेका छौँ, जसमा मान्य पूर्व न्यायाधीशहरू हुनुहुन्छ, त्यसमा वरिष्ठ पत्रकारज्यूहरू हुनुहुन्छ, वरिष्ठ कानुन व्यवसायीज्यूहरू हुनुहुन्छ र नेपाल सरकारका पूर्व सचिवज्यूहरू यसमा सदस्य हुनुहुन्छ। त्यसै गरी पूर्व प्रमुख आयुक्तहरू, पूर्व प्रधान न्यायाधीशहरू पनि यसमा आबद्ध हुनुहुन्छ। र यसलाई यो जेन–जी मुभमेन्ट पछि जुन हिसाबमा यो अब 84मा हुनुपर्ने निर्वाचन 82मा हुन गयो, यसमा हामीले के पायौँ भन्दा विगत 3 महिनाको जुन हामीले पर्यवेक्षण गर्ने क्रममा चाहिँ करिब करिब 2 हप्ता अगाडिसम्म, सुरुदेखि अहिले 2 हप्ता अगाडिसम्म चाहिँ निर्वाचन हुन्छ भन्ने प्रश्न सबैको मुखमा हामीले सुनेका थियौँ, आशंका सुनेका थियौँ।
आशंकाको दृष्टिकोणले नै हेरिराखिएको थियो।
र हिजो बेलुकासम्म पनि मान्छेहरूलाई विभिन्न कारणहरू के घट्छ, निर्वाचन पोस्टपोन हुन्छ भन्ने आवाजहरू हामी केही मात्रामा सुनिरहेका थियौँ। तर 2 हप्ता अगाडिसम्म चाहिँ अलिक त्यसको आवाज ठुलो थियो। तर यो एउटा अहिलेको नेपाल सरकारको कमिटमेन्ट र मतदाताहरूको विश्वास र लगनशीलता र दलहरूको जुन यसमा गर्नुपर्ने दायित्व पुरा गरेका कारणले एउटा राम्रो कारण के हो भन्दा आजको मितिसम्म यो निर्वाचनको नाउँमा अन्य कारणले मृत्यु हुने सङ्ख्या हुनुहुन्छ, जस्तो 15 जनाभन्दा बढ्ता त निर्वाचन कर्मचारीको मृत्यु भयो, तर निर्वाचन मुठभेडको कारणले मृत्यु भएको होइन, त्यो विभिन्न आफ्नै हिसाबले मृत्यु भएछ। हामीले के पायौँ भन्दा कुनै पनि निर्वाचनमा कुनै पनि व्यक्तिको हिंसा नभइकन निर्वाचन सम्पन्न भएको छैन। तर यो पहिलो पटक हो निर्वाचनको कारणले हिंसा भएर निर्वाचन भएको हामी देख्न परेन। यो एउटा ठुलो उपलब्धि मान्नुपर्छ।
यही निर्वाचनलाई चाहिँ बढी सुरक्षा थ्रेटका हिसाबले अथवा सुरक्षा संयन्त्र कस्तो हुन्छ होला भन्ने खालको हिसाबले हेरिएको थियो।
हो हो। अब धेरैको अनुमान के थियो भन्दा इभन दलका नेताहरूको पनि अपेक्षा के थियो भन्दा भदौको 23 गतेको मुभमेन्ट र 24 गते जुन घटना घट्यो या घटाइयो त्यो आफ्नो अनुसन्धानको विषय अगाडि बढेकै छ। त्यही समूहले यो निर्वाचन हुन दिँदैन, किनकि यो भदौ 23 र 24 को जुन घटना भनेको चाहिँ अहिलेको विद्यमान संविधान, विद्यमान सरकारी संरचना, संवैधानिक संरचनाप्रतिको वितृष्णा हो, ताकि यो संरचनाले काम गर्न सकेन, कुनै पनि नागरिकले आफूले अधिकार पाएको महसुस गरेन र मैले न्याय पाइरहेको महसुस नगरेका कारणले त्यो विद्रोह हुन गयो। हामीले फेरि हेऱ्यौँ, त्यो विद्रोहको पनि हामीले अवलोकन गरेका थियौँ। त्यसमा अब विभिन्न अदृश्य रूपमा विभिन्न व्यक्ति को थियो पछाडि हामी भन्न सक्दैनौँ, तर हामीले त सडकमा हेर्ने हो भने सबै नेपाली नै हो नि। त्यसैले के देखिन्छ भन्दा त्यो सडकमा आएको नेपालीहरू चाहिँ सरकार र सरकारले प्रवाह गरेको सेवाप्रतिको वितृष्णाको रूपमा उहाँहरू सडकमा आउनुभयो र करिब करिब 100 जनाले ज्यान गुमाउनु पर्यो, करिब करिब 1 खरबको नोक्सान राज्यले भोग्नु पर्यो। त्यसको लागि तब तत्कालीन अवस्थामा तत्कालीन सरकारले बिदा हुनु पर्यो, नयाँ सरकार, अहिलेको सरकार गठन भयो। यो सरकार गठन भएपछि अनि राष्ट्रपतिज्यूले निर्वाचन घोषणा गर्नुभयो फागुन 21 गते र दुईटा उद्देश्यको साथ यो सरकार अगाडि बढ्यो। एउटा निर्वाचन फागुन 21 गर्ने, अर्को सुशासन कायम गर्न पहल गर्ने भन्ने हिसाबमा धेरै कामहरू अगाडि बढ्यो। तर आज हामीले जब अहिलेसम्मको हामीले 5 बजे करिब करिब निर्वाचन सम्पन्न भइसकेको छ, हेर्दाखेरि चाहिँ केही छुटपुट घटनाहरू त्यो त हुन्छ, किनकि अहिले 1 करोड 90 लाख चान्चुन मतदाता भएको अवस्थामा सामान्य घटना हुनु त्यसलाई हामी ठुलो घटनाको रूपमा लिँदैनौँ।
त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
जबकि यो 64 सालको निर्वाचन धेरै धेरै ठुल्ठुलो कतिपय मेरो जहाँसम्म 6-7 जना उम्मेदवारहरूले ज्यान गुमाउनु पर्यो र कतिपय उम्मेदवारले आफ्नो उम्मेदवार दर्ता गर्न जान सकेन र निर्वाचन आयोगले फ्याक्सबाट, त्यतिखेर यो मिडिया सोसियल मिडिया थिएन, फ्याक्सबाट नै उम्मेदवार दर्ता गर्ने सुविधा दिनु परेको अवस्था थियो।
अह अह अह
तर यसपटक सबै उम्मेदवारले आफ्नो केन्द्रमा गएर उम्मेदवार दर्ता गर्ने मौका पाउनुभयो र कुनै पनि घटना थ्रेट हामीले अहिले सुन्नु परेको छैन। एउटा दोस्रो चाहिँ के पायो भन्दा निर्वाचन आयोगले पनि जुन नेपाली काङ्ग्रेसको विवादलाई तुरुन्तै समाधान गरेर, किनकि यो निर्वाचन जम्मा 2 दिन मात्रै बाँकी थियो त्यो उम्मेदवार दिन दर्ता गर्नेको लागि, त्यो दिन जुन निर्वाचन आयोगले विगतमा त्यो देखिया थिएन।
अह उम्मेदवारी दर्ता गर्ने समय
निर्वाचन आयोगले 6 महिना 1 वर्ष लगाउने जुन प्रचलन पहिला थियो, त्यो परिपाटीलाई उहाँहरूले तोडेर निर्णय उहाँको हो, निर्णय के गर्ने उहाँको जिम्मेवारी हो, उहाँको अधिकार हो, उहाँको काम हो, तर निर्णय गरिदिनु भयो र त्यो मुद्दा अहिले जुन न्यायपालिकामा छ, तर न्यायपालिका आफ्नो हिसाबले अगाडि बढाएको छ।
परिपाटी थियो।
तर निर्वाचन आयोगले समयमा निर्णय गरेर निर्वाचन प्रक्रिया अगाडि बढाउनु भयो। र अर्को आचार संहिता पनि हामीले अवलोकन गऱ्यौँ। यो आचार संहिताको बन्ने क्रम भनेको चाहिँ निर्वाचन आयोगले मसौदा तयार गर्नुहुन्छ, त्यसपछि सम्पूर्ण दलका प्रतिनिधिलाई बोलाएर निर्वाचन आयोगको जति पनि व्यवस्थाहरू छ, कुन कुन कुराहरू गर्ने या नगर्ने, दलले के गर्ने, उम्मेदवारले के गर्ने, सरकारले के गर्ने, इभन मतदाताले के गर्ने, पर्यवेक्षकले के गर्ने, सुरक्षा निकायले के गर्ने, सबैको त्यहाँ ड्युटी लेखिन्छ। त्यसमा सबैको सल्लाहमा त्यो निर्वाचन आचार संहिता चाहिँ कार्यान्वयन हुन्छ, पारित हुन्छ। र त्यो कार्यान्वयन गर्नु चाहिँ फेरि दल आफैले गर्ने हो, सरकार आफैले गर्ने हो, नागरिक आफैले गर्ने हो। तर त्यसको उल्लङ्घन गर्ने काम चाहिँ बढी जसो चाहिँ दलले र दलका उम्मेदवारले गर्ने चलन छ। तर यसपटक विगतमा भन्दा सुधार भएको हामीले पायौँ। उदाहरण
समग्र रूपमा हेर्दा यो अहिले 82 फागुन 21 मा आज सम्पन्न भएको निर्वाचन चाहिँ शान्तिपूर्ण र सहज ढङ्गले सम्पन्न भएको यहाँले देख्नुभयो।
हामीले के देख्यौँ, दोलखा लगायत तराईको केही जिल्लाहरूमा चाहिँ के घटनाहरू देखियो, तर त्यसलाई हामीले असामान्य हामीले रूपमा लिएको छैनौँ, त्यो सामान्य हो। किनकि गएको निर्वाचन तपाईँले सुनिरहनु भएको, देखिरहनु भएको छ कि कतिपय ठाउँमा निर्वाचन प्रारम्भ गर्नै गाह्रो भयो। निर्वाचन प्रारम्भ गरेपछि पनि मतदाताहरू मतदान दिन जान सकिएन, बिचमा विभिन्न अवरोध सिर्जना भयो र मतदान गरिसकेपछि पनि बिचमा फेरि करिब करिब बिहान 7 बजीदेखि 11 बजीसम्म मतदान सहज हुने, 1 बजीदेखि 3 बजीसम्म विभिन्न समस्याहरू आउने, 3 बजीदेखि 5 बजीसम्म फेरि दलहरूको समितिमा आफ्नै मतदानहरू गर्ने, त्यो पनि आफ्नै कब्जा गरेर गर्ने जुन प्रचलन पहिला थियो त्यो हामीले पाएनौँ यसपालि। तर यसपालि पनि विभिन्न कारणले, प्राविधिक कारणले 7 बजे सुरु नभएको हामीले पायौँ। 7 बजीदेखि 7:45सम्ममा तर सबै ठाउँमा सम्पन्न भइसकेको छ। कतिपय ठाउँमा दलका प्रतिनिधि नआइपुगेको, कतिपय ठाउँमा कर्मचारीहरूले गर्ने तयारी नसकिएको र कतिपय ठाउँमा त्यो मतदान अधिकृतले सही गर्नुपर्ने जुन त्यो मतपत्रमा छ त्यो ढिलाइ भएको कारणले केही ढिला भयो। तर त्यसलाई हामी के भन्छौँ भने जबसम्म दलका प्रतिनिधिहरूले त्यसलाई विवाद गर्दैन, जबसम्म मतदाताहरूले त्यसको त्यो निर्वाचन प्रक्रियाबाट समस्या भोग्दैन, त्यसलाई हामी सामान्य कन्टिन्यू गरेका छौँ।
आज बिहान 7 बजेबाट सुरु भएको मतदान 5 बजे, साँझ 5 बजे सम्पन्न भइसकेको छ। 1 करोड 90 लाख हाराहारी मतदाताहरू रहेको यो निर्वाचनमा कति प्रतिशत मत खस्यो, कतिले मतदान गरे आज?
अहिले अब हामीले अघि 3:30 बजेसम्म चाहिँ हामीले 45% भन्ने आँकडा आएको थियो। गएको निर्वाचनमा 67% मतदान भएको थियो र यसपटक चाहिँ हामी करिब करिब 60%को हाराहारीमा हुन्छ कि भन्ने छ। यसमा दुईवटा कारणले गएको निर्वाचनमा चाहिँ स्थानीय निर्वाचन, प्रदेश सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन चाहिँ करिब करिब सँगसँगै त्यो वैशाख र त्यो भदौमा त्यो जस धेरै फरक थिएन। त्यो बेलामा चाहिँ मतदाताहरू धेरै रूपमा गाउँ गएको हामीले यसपालि पनि 9 लाख चान्चुन चाहिँ मतदाताहरू काठमाडौँबाट उपत्यका छाडेको भन्ने तथ्याङ्कबाट देखिन्छ।
उपत्यका छाडेको।
तर हामीले बिहान 11, 12 हरेक घन्टा घन्टामा हामीले इन्फर्मेसन दिँदाखेरि चाहिँ पहिला के हुन्थ्यो, 7 बजे करिब करिब 10% मतदाता पुगिसकेका हुन्थ्यो मतदान केन्द्रमा र 6:30देखि 7:30सम्ममा अलिक भिडभाडै हुन्थ्यो, किनकि अब त्यो वैशाखमा हुन्थ्यो या भदौमा हुन्थ्यो, गर्मी टाइम भइसकेको हुन्थ्यो, बिहानै जाने चलन थियो। त सायद यसपालि चिसो भएर पनि होला अथवा उज्यालो हुने क्रम अलिक चाँडै भएर पनि होला, अलि मान्छेहरू 7 बजे मान्छे देखिएन र 11 बजेसम्म पनि मान्छेको भिडभाड कहीँ त्यस्तो भिडभाड देखिएन, सामान्य नै देखियो। र तर 11 बजेपछि चाहिँ केही सङ्ख्याहरू बढेको देखिन्छ। तर अहिले 3 बजेपछि चाहिँ अहिले त्यति उल्लेख्य रूपमा मतदाताहरू देखिएको छैन। त्यो कारणले पनि अलि 60% को हाराहारी या त्योभन्दा कम हुन्छ कि भन्ने आँकडा हामी गर्न सक्छौँ।
योभन्दा अगाडिका निर्वाचनहरूमा भन्दा यसपटक मतको प्रतिशत हेर्दाखेरि कम खसेको देखिएको छ। तपाईँले जुन तथ्याङ्क भन्दै हुनुहुन्छ त्यो तथ्याङ्कलाई हेर्दाखेरि अब यसपटक नै 8 लाख भन्दा बढी चाहिँ नयाँ मतदाता थपिएका छन्। 8 लाखभन्दा बढी मतदाता थपिए र निर्वाचनको माहौल हेर्दाखेरि, निर्वाचनको मिति तय भएदेखि नै निर्वाचनको माहौल हेर्दाखेरि चाहिँ मतदाताले एकदमै उत्साह देखाएको, उम्मेदवारहरूले, राजनैतिक दलहरू सबैजनाले चाहिँ निर्वाचनको लागि उत्साह देखाएको र उत्साहित भएको देखिन्थ्यो। तर प्रतिशतको हिसाबले मत किन कम खस्यो होला?
यसमा हामी अहिले के पर्यवेक्षण के देखिन्छ भन्दा यो पटकको निर्वाचनमा दल तयारी अवस्था देखिएन। मैले भने 2 हप्ता अगाडिसम्म पनि उहाँहरू आज निर्वाचन सर्छ भन्नेमा उहाँहरू अलिकति कन्फिडेन्ट देखिएको थियो।
निर्वाचन हुँदैन भन्ने आशंका थियो।
उम्मेदवारहरू पनि खर्च गर्नको लागि उहाँहरू अलिकति हिचकिचाएको, खर्च गरौँ निर्वाचन पोस्टपोन होला भन्ने डरले। दोस्रो कुरो चाहिँ यसपटक पहिलाको जस्तो जुन अब यो प्रचार प्रसार गर्ने शैली, र्याली निकाल्ने, पब्लिक प्रचार गर्ने, ब्यानर टाङ्ने, त्यो यसपालि पटक्कै देखिएन। गएको निर्वाचन त्यो न्यूनीकरण भएको थियो। तर यसपटक चाहिँ
यसपटकको निर्वाचनमा केही पार्टीले मात्रै त्यो गरे, सबै जो निर्वाचनमा सहभागी भएका पार्टीहरूले गर्न सकेनन्।
र्याली निकाले सकेनन्। यसपटक के भयो भन्दा विशेष गरिकन यसलाई अन्य अर्थ नलागेको भन्छौँ हामी चाहिँ पर्यवेक्षकहरूको हिसाबले, पुराना दलहरूले चाहिँ ठुलो ठुलो र्याली लिएको हामीले पाएनौँ र नयाँ दलहरूले केही मात्रामा अलिकति केही ठाउँमा अलिकति सोचेको भन्दा धेरै सङ्ख्यामा पनि र्यालीहरू गरेको देखियो।
केही ठाउँमा
तर सोसल मिडियामा चाहिँ सबैले प्रयोग गरेर देखिएको छ। त्यस कारणले यो निर्वाचन आयोगले सोसल मिडियाको निर्देशिका पनि जारी गर्यो, कसरी यसलाई मोनिटरिङ गर्ने भनेर। टिकटकको लागि त उहाँले सम्झौता पनि गर्नुभयो, यसको निरीक्षण गर्ने, आवश्यक कारवाही गर्ने भनेर पनि गरियो। तर मौन अवधिमा पनि यो सोसल मिडियाहरू चाहिँ लाई नियन्त्रण गरेको, अनुगमन गरेको भन्ने विश्वास चाहिँ मतदाताहरूले पाउन नसकेका कारणले पनि एउटा भयो। दोस्रो कुरो यो कम मत खस्नुमा चाहिँ दुईवटा मैले देख्यौँ। एउटा चाहिँ जो वरिष्ठ मतदाताहरू हुनुहुन्छ उमेरको हिसाबले, उहाँहरू चाहिँ त्यति अब चुनाव न हो, यो निर्वाचनले के हुन्छ भन्ने हिसाबमा त्यति वितृष्णा पायो हामीले।
वितृष्णा जस्तो भयो निर्वाचनप्रति।
दोस्रो चाहिँ हामी के पायौँ भन्दा नयाँ मतदाताहरू पनि अन्यल भयो। उहाँहरूलाई जसरी जेन–जी मुभमेन्ट गर्दाखेरिको बिना एजेन्डामा खालि दुईवटा मात्र इस्यु, सामाजिक सञ्जाल र सुशासनको विषयमा मात्र ल्याउनु भयो।
भ्रष्टाचार।
तर जब सरकार गठन गरेपछि उहाँहरूको लिस्ट लामो तयार भयो।
र अहिले जो दलहरू निर्वाचनमा सहभागी भएका छन् ती दलहरूको ठोस एजेन्डा आम जनताले प्राप्त नगरेको अथवा कुन दललाई मैले मत दिँदाखेरि चाहिँ यो दलले यो खालका कामहरू गर्न सक्छ भन्ने एजेन्डा नै मतदाताले प्राप्त नगरेको कारण पनि मत कम खसेको हो।
एउटा चाहिँ के छ भने दलका, मैले अघि नै निवेदन गरेँ, दलका नेताहरू, वरिष्ठ नेताहरूले जुन देशव्यापी रूपमा आफ्नो मतदाताहरूलाई आफ्नो एजेन्डाहरू बताउने जुन परम्परा थियो त्यो यसपालि पाएन। दोस्रो कुरा चाहिँ उम्मेदवारहरूले पनि त्यो जुन घोषणापत्र समयमा पाउन सकेन, जसले गर्दाखेरि चाहिँ जनताहरूलाई के भन्ने, मतदाता के भन्ने, उहाँहरूको कानुनी शासनको एजेन्डा के हो, आर्थिक एजेन्डा के हो, सामाजिक एजेन्डा के हो भन्ने विषयमा प्रश्न पार्न सकेन।
फेरि निर्वाचन जुन कारणले भएको छ त्यो कारणको निर्कोल गर्नका लागि पनि त समाधानका उपायहरू लिएर मतदाता समक्ष उम्मेदवारहरू पुग्नुपर्ने, त्यो समयमा नपुगेका पनि होलान्।
अर्को चाहिँ के देखियो, विगतको निर्वाचन प्रचार प्रसार शैली र यसमा मेथोलोजी त फरक भयो, कन्टेन्ट उही नै भयो। हामीले के भन्ने गरेको छ भन्दा यो प्रतिनिधि सभाको निर्वाचन भनेको कानुन निर्माण गर्ने थलो हो। यो यसले सरकार गठन गरेर आफ्नो विकास निर्माण गर्ने, सेवा प्रदान गर्ने हो। तर उसको मूल काम भनेको त कानुन निर्माण गर्ने हो नि। तर कुनै पनि उम्मेदवारले म यतिवटा कानुन बनाउँछु, यस्तो कानुन बनाउँछु जसले गर्दा सुशासन कायम गर्न सक्छु भन्ने न घोषणापत्रमा देखियो, न उहाँको भाषणमा देखियो, न मतदाताले सोध्यो। तपाईँ अहिले संविधान अन्तर्गत बनाउनु पर्ने कानुन करिब करिब 100वटा कानुन केन्द्रमा छ, 200वटा कानुन प्रदेशमा छ, 100वटा भन्दा बढ्ता हरेक पालिकाले बनाउनु पर्ने कानुनहरू बाँकी नै छन्, संविधान अन्तर्गत बनाउनु पर्ने कानुनहरू होइन। ती कानुनहरूको बारेमा प्रश्न पनि हामीले सुन्न पाएनौँ, न त उम्मेदवारले बताउन सक्नुभयो। खालि म रोजगारी कसरी दिने, त्यसपछि ठेक्कापट्टा कसरी दिने, विकास निर्माण कसरी दिने, बाटोघाटो स्वास्थ्य कसरी दिने, जुन 48 सालदेखिको जुन एजेन्डा थियो त्यही एजेन्डामा उहाँहरू केन्द्रित भएको पाइयो,
बाटोघाटो, स्वास्थ्य, शिक्षा यावत कुराहरूलाई नयाँ भनिएका दलहरूले नै तिनै परम्परागत एजेन्डालाई नै अगाडि सारे अहिले पनि।
सारियो। र अर्को चाहिँ के देखियो भन्दा मौन अवधिभन्दा अगाडि र पछाडि विगतको निर्वाचनमा चाहिँ उहाँहरूको पालिका स्तरमा, वडा स्तरमा आफ्नो प्रतिनिधित्व राख्ने, उहाँहरू मार्फत आर्थिक जुन वितरण गर्ने, भौतिक सामान वितरण गर्ने भन्ने सुनिन्थ्यो। त्यो 64 सालमा पनि सुनियो, 70 पनि सुनियो, 74 पनि सुनियो, त्योभन्दा अगाडि पनि सुनेको थियो। तर यसपटक चाहिँ जस्तो हामीले सुन्दाखेरि त्यतिखेर चाहिँ 1000देखि 2000 रुपियाँसम्म एउटा मतदातालाई वितरण गर्ने, एउटा साडी वितरण गर्ने, तराईमा कतिपय ठाउँ मोबाइल पनि वितरण गर्ने भन्ने कुराहरू त्यो बेला रिपोर्टमा आएको थियो। तर यसपटक त्यो भाषाहरू चाहिँ कम सुन्न आएको छ। तर प्रलोभन, तर एक दुईवटा फाटोफुटो घटना चाहिँ जुन हिजो मात्रै पनि केही उम्मेदवारहरूलाई समातिएको, नगद वितरण गरेको, बाँडेको पाइयो भनेको छ, त्यो पुष्टि हुन बाँकी नै छ।
मतदातालाई प्रलोभनमा पार्ने खालको काम चाहिँ भएन यसमा। पैसा बाँड्दै गरेको अवस्थामा
तर हाम्रो रिपोर्टमा खालि वितरण गर्यो भने सुनियो भन्ने छ, तर आधिकारिक पुष्टि भएको रूपमा आएको छैन।
पुष्टि भएको छैन। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ आम निर्वाचन पर्यवेक्षण समिति जियोक नेपालका महासचिव कृष्णमान प्रधान। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब समग्र निर्वाचनको तथ्याङ्क मत प्रतिशत, यो खसेको मत प्रतिशत हेर्ने हो भने कुनै कुनै निर्वाचनमा उत्साह देखिन्छ, जस्तो 2070मा 80% हाराहारीमा मत खसेको थियो। त्यसपछिको इतिहास हेर्दाखेरि 60देखि 70को हाराहारीमा मात्रै मत खसेको छ। यसपटक त झनै कम खसेको छ। मतदाता सङ्ख्या अहिले बढेको छ, तर मतको खसेको सङ्ख्या हेर्दाखेरि चाहिँ एकदमै कम देखिएको छ। यो उत्साहप्रद मानिएको जुन नयाँ मतदाता थपिएको कुरालाई चाहिँ एकदमै उत्साहपूर्वक हेरिएको थियो, तर यो मतपेटिकामा नदेखिनु पछाडिको कारण के देख्नुहुन्छ यहाँले? वार्षिक रूपमा यसरी खसेको मतको प्रतिशत चाहिँ कम हुँदै जानुको पछाडिको कारण चाहिँ के हो?
यसमा तिन चारवटा एउटा प्राविधिक कारण पनि छ। अहिले 1 करोड 90 लाख मतदातामा मलाई जहाँसम्म लाग्छ 20 लाख चाहन्छु त आउट अफ कन्ट्री भोटर हुनुहुन्छ उहाँहरू चाहिँ नेपालमा।
हजुर।
त्यही भएको हुनाले अहिले निर्वाचन आयोगमा ठुलो दबाब थियो, एउटा आउट अफ कन्ट्री भोटरलाई पनि भोट हाल्न दिनुपर्छ भन्ने माग थियो र यो विषयमा नेपाल कानुन समाज र निर्वाचन आयोग भएर निर्वाचन एकीकृत कानुन बनाइसकेको छ। त्यो चाहिँ अहिले नेपाल सरकारमा छलफलमा रहिरहेको छ, त्यसमा ती कुराहरू उल्लेख भएका छन् र यो पटक चाहिँ अहिलेको वर्तमान सरकारले पनि कार्यान्वयन गर्न कोसिस गरेको थियो। त्यस कारणले त्यो कारणले पनि एउटा 20 लाख चाहन्चुन मतदाताहरू घट्न गयो, 10 लाख बढे तापनि। दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति जो बढी भनौँ सिनियर सिटिजनहरू र केही अब मतदाताहरू बिरामी भएको हुनाले पनि आफ्नो विभिन्न कारणले मतदान गर्न जान नसक्ने र यो एउटा अलिक गजब पनि छ।
मतदान केन्द्रसम्म जान सक्ने अवस्था रहेन।
हुन त उहाँहरूको निर्वाचन आयोगको सुरक्षाका आफ्नै आफ्नै तर्कहरू होला, तर विदेशमा कहीँ पनि यसरी निर्वाचन दिनमा यो सेवा बन्द हुँदैन। मैले करिब करिब 30-40 वटा देशमा हेरिसकेको छु। मैले कुनै पनि देशमा निर्वाचन यातायात बन्द भएको मैले सुन्न पाएन, सबै ठाउँमा नियमित नै छ। तर
हाम्रो देशमा सबै कुराहरू नै बन्द भएको छ आज।
नेपालमा चाहिँ अब त्यो मतदाताहरू कार्यकर्ताहरू ओसार्छ, जसले गर्दा विभिन्न घटनाहरू घट्न सक्छ र परिणाम असर गर्न सक्छ भन्ने मान्यतामा उहाँहरूले बन्द गरिराख्नु भएको छ। तर हिजोभन्दा आज अलिक सहजीकरण त छ, तर मतदाताहरू चाहिँ सहज रूपमा त्यहाँ मतदान गर्न पुगिराख्नु भएको छैन। एउटा कुरा चाहिँ
जो चाहिँ उम्मेदवारको नजिक अथवा उम्मेदवारको सम्पर्कमा हुनुहुन्छ उहाँहरू जान सक्नुभयो, त्यो बाहेकका मतदाताहरू जान सक्ने अवस्था पनि रहेन।
दलले उम्मेदवारहरूले केही गाडीको सुविधा पाउनु भएको छ, जसले गर्दा त्यो अशक्त मतदाताहरू ओसार्न चाहिँ पाउनु भएको छ। तर यहाँले भने जस्तै सबै मतदाताको पहुँच त्यो छैन, थाहा पनि छैन, पहुँच पनि छैन। दोस्रो कुरो चाहिँ के हो भने अलिकति हामी कहाँ यो नेपालीहरूको बानी के छ भन्दा कतिपय देशमा मतदान गरेन भने उहाँलाई कारबाही हुने चलन छ, कानुनी व्यवस्था छ, मतदान गर्नै पर्छ, नत्र भने उसले आफ्नो जवाफ दिनुपर्छ।
कारबाही हुन्छ।
तर नेपालमा मतदान गरे पनि नगरे पनि उहाँहरूको आफ्नो स्वाभाविक अधिकार हो भनिएको छ, त्यो बाध्यकारी छैन, होइन? त्यो पनि एउटा कारण हो। तर हामी कहाँ धेरैजसो मतदाताहरू के भनिन्छ उहाँहरूको आवाज भन्दा मतदान गरेर के हुन्छ, 47 सालदेखि अहिलेसम्म जति पनि नयाँ संविधानहरू बन्यो त्यसको सुविधा दलको नेताले दलले पायो, हामीले के पायौँ, उहाँहरूको आवाज त्यो पनि छ। दोस्रो
राजनीतिक दलहरूप्रतिको वितृष्णा र नेतृत्व जसले गरिराखेको छ उनीहरूप्रतिको वितृष्णाले पनि मतको कम खसेको देखिन्छ।
अर्को चाहिँ यो निर्वाचन शिक्षा, यो निर्वाचन शिक्षाको बारेमा पनि निर्वाचन आयोगले आफू पनि बुझ्न कोसिस गर्नु भएन, बुझाउन पनि कोसिस गर्नु भएन। निर्वाचन शिक्षा भनेको मत कहाँ हाल्ने भन्ने भाषा मात्रै होइन, खालि छाप राख्न मात्रै सिकाउनु चाहिँ मतदान शिक्षा होइन। उहाँले के बुझाउनु पर्यो भन्दा राज्यमा कानुन निर्माण गर्ने, राज्य सञ्चालन गर्न सबै नागरिक इक्वल अधिकार हुन्छ त्यो। तर 3 करोड व्यक्तिले शासन गर्ने त होइन, 3 करोड व्यक्तिले कानुन बनाउने त होइन। त्यस कारणले 3 करोड व्यक्तिबाट प्रतिनिधि चयन गरेर जुन अहिले 275 जनाको जुन अहिले निर्वाचन गरिएको छ, 165 र 100 जनाको, त्यो 275 जना छान्ने हो। त्यो छान्ने भनेको चाहिँ 3 करोड व्यक्तिले कानुन बनाउनुपर्छ, 3 करोड व्यक्तिले आफूले आफूलाई शासन गर्नुपर्छ। त्यसलाई म प्रतिनिधि पठाएको छु है, मेरो मौलिक हक, मेरो कानुनी हक त्यो व्यक्तिलाई दिँदैछु है। त्यो व्यक्तिलाई दिएपछि उसले चाहिँ राम्रो कानुन मैले बनाएको सर उसले कानुन बनाउँछ, मैले गरेको जस्तै शासन गर्छ, सबैले न्याय पाउँछ र सबै व्यक्तिको न्याय समान पहुँच हुन्छ भनेर चयन गर्नुपर्ने नेतृत्व। तर 1000 रुपियाँमा एक छाक भातको भरमा उहाँहरू चाहिँ मत छाप लगाइदिने अनि उहाँहरूले चाहिँ नेपालमा सुशासन भएन भनेर नेपाल सरकारलाई गाली गर्नु पनि कतिको उचित हो? पहिलो कुरो त मत दिएन।
यो खालको शिक्षा चाहिँ दिन सकिएन।
हामीले भन्यौँ, हामीले 48 सालदेखि यो हाम्रो हरेक रिपोर्टमा लेखेको छ निर्वाचन आयोगलाई मतदाता शिक्षा अथवा सिभिक एजुकेसन भन्छौँ, नागरिक शिक्षा भन्छौँ, त्यो शिक्षा चाहिँ मैले मतदान किन गर्ने, कस्तो व्यक्तिलाई गर्ने, उसले उसको काम के हो, उसले त्यो काम गरेन भने उसलाई कसरी हामीले फिर्ता बोलाउने या कारवाही गर्ने भन्ने विषयमा पूर्ण उहाँलाई ज्ञान दिएपछि बल्ल उसले चाहिँ 1000 रुपियाँ र एक छाक भातमा मान्छे छान्दैन, उसले सही मान्छे छान्छ, जसले गर्दाखेरि चाहिँ आगामी दिनमा त्यो समस्या हुँदैन भन्ने कुरा सिकाउनु पर्यो एउटा। दोस्रो कुरो चाहिँ त्यो मत राख्न पनि त तपाईँले घर घरमा गएर सिकाउनु पर्यो नि। हामीले सोसियल मिडियाबाट भनिदिएका छौँ, टेलिभिजनमा भनेको छौँ, भनेको भरमा हामी कहाँ टेलिभिजनमा कति पर्सेन्टको पहुँच छ, मोबाइलमा कति पर्सेन्टको पहुँच छ हो, र पहुँच हुँदैन पनि त्यो कुरा सुन्छ, बुझ्छ, कारण गर्छ भन्ने छैन नि।
सोसल मिडिया अथवा टेलिभिजनमा पहुँच नभएका व्यक्तिले कसरी मत हाल्ने?
हामी कहाँ अदालतले गरेको निर्णय करिब करिब 1 लाखभन्दा बढ्ता व्यक्तिलाई अहिले कारवाही गर्न बाँकी नै छ निर्णय भएको, त्यो व्यक्तिलाई त थाहा छैन, थाहा नपाइकन बस्ने व्यक्ति छ अथवा त्यो व्यक्तिलाई कारवाही भएको छ भनेर जानकारी पाउने त इच्छा राख्दैन भने मतदानको बारेमा कसो हो? त्यसैले म के अनुरोध गर्नुपर्छ भन्दा निर्वाचन आयोगको काम निर्वाचन सम्पन्न गर्ने मात्र होइन, प्रक्रिया टुङ्गाउनु मात्र पनि होइन, तर सजिलो पनि छैन। यो सबै काम म सबैलाई समान हिसाबले सबैले जानकारी दिएर निर्वाचन गर्नु त्यो पनि सम्भव छैन। तर 48 सालभन्दा हरेक निर्वाचनमा उहाँले सुधार गर्नुभएको छ, कानुनमा पनि सुधार भएको छ, आर्थिक बजेट पनि सुधार भएको छ, जनशक्ति पनि सुधार भएको छ, सबै कुरो सुधार भएको छ। तर मान्छेको अपेक्षा हरेक निर्वाचनमा नयाँ मतदाता आउनुहुन्छ, उहाँहरूको सोच त नयाँ हुन्छ नि। मैले अब डिजिटल मतदान गर्न पाउनु पर्यो, मैले घरबाटै मतदान गर्न पाउनु पर्यो, मैले चाहेको व्यक्तिलाई मतदान गर्न पाउनु पर्यो भन्ने उसको इच्छा हुन सक्छ नि त। 48 सालको मतदाताको सोच र 82 सालको मतदाताको सोच एउटै हुनु जरुरी छैन।
समय सापेक्षित मतदान गर्न सक्ने एउटा व्यवस्था मिलाउनु पर्यो।
पास जस्तो अहिले यो इलेक्ट्रोनिक भोटको बारेमा धेरै पटक छलफल भयो। 84 64 सालको निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र 1मा र अर्को एक ठाउँमा एप्लाई भयो, खै त निर्वाचित भयो, विवाद आएन। तर त्यो प्रक्रिया न दलहरूको निर्वाचनमा प्रयोग गर्नुहुन्छ, न अन्य निर्वाचनमा प्रयोग गरिँदैन। इभन त्यो एनआरएनको निर्वाचनमा प्रयोग गर्दा पनि त्यसको मुद्दै मुद्दा समस्या आयो। त्यस कारणले अहिले यो इलेक्ट्रोनिक मतको यदि प्रयोग गर्ने हो भने हामीले त 2 घन्टामा 1 घन्टामा रिजल्ट आउँछ नि त्यो त। अहिले 1 महिना लगाएर निर्वाचन गर्नुपर्ने पनि थिएन। एउटा भयो यो मतदाता शिक्षाको बारेमा। अर्को चाहिँ के छ भन्दा अहिले जुन 18 वर्ष जुन त्यो 18 वर्ष पुगेको मतदाताहरूले नाम दर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। अहिले हामीले यो पर्यवेक्षण गर्ने क्रममा धेरै मतदाताहरू 18 वर्ष पुगेका पाइयो, तर उहाँहरूलाई आफ्नो मत नामले दर्ता गर्ने प्रक्रिया जानकारी पनि भएन। त्यो म्याच सकिएपछि बल्ल जानकारी पाएँ भन्नुहुन्छ उहाँहरू। जस्तो अहिले +2 को विद्यार्थीहरू त 18 वर्ष पुगेको छ त होइन, क्याम्पसको विद्यार्थी 18 वर्ष पुगेको छ त होइन, तर उहाँहरूको त्यो जानकारी भएन भन्नुहुन्छ एउटा विषयमा। यो विषयमा फेरि निर्वाचन आयोगको मात्रै दायित्व पनि होइन, यो विषय दलको पनि दायित्व हो, यो विषय अभिभावकको दायित्व पनि हो। न अभिभावकहरूले यसलाई सिरियसली लिनुभयो, न दलको कार्यकर्ताले यसलाई सिरियसली लियो, न निर्वाचन आयोगले आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने हिसाबले लियो। यो सम्पूर्ण कारणले गर्दाखेरि चाहिँ आफ्नो नामले दर्ता गर्ने प्रक्रियामा छुट हुन गयो। दर्ता भयो भने पनि त्यसमा प्राविधिक कारणले नाम नमिल्ने, ठेगाना नमिल्ने, विभिन्न समय टेक्निकल कुरा भनेको कारणले परिचयपत्र बन्न सकेन र परिचयपत्र बन्ने व्यक्तिले पनि सिरियसली जान सके, विभिन्न कारणले गर्दा चाहिँ एउटा छ। दोस्रो काम चाहिँ के भयो भने हरेक पटक निर्वाचन अहिले पनि मैले निवेदन गरेँ यहाँहरूलाई, यो मतदान के को लागि, जस्तो अहिले जेन–जी मुभमेन्ट पछिको निर्वाचन हो, यदि नियमित निर्वाचन हो भने 84मा गरे भइहाल्थ्यो त, अहिले 82मा किन गर्नु पर्यो भन्दा अहिलेको विद्यमान संविधान र संरचनाप्रति उहाँहरू असन्तुष्ट हुनुभयो र निर्वाचन गर्न गइरहेको छ। अब त्यो इच्छा आकाङ्क्षा चाहिँ यो अहिलेको संसद निर्वाचित भएर आउने संसदले गर्न सक्छ त, अनि हामी मतदान गर्न जाने भन्नुहुन्छ उहाँहरू होइन।
त्यही खालको प्रक्रियामा र त्यही संविधानमा आधारित रहेर नै हामी अगाडि बढिराखेका छौँ भने निर्वाचनमा सहभागी किन हुने भन्ने प्रश्न स्वाभाविकै हो।
हो, त्यही हो भने त्यत्रो घटना किन हुने, स्वाभाविक भयो। त्यस कारणले मतदाताहरूलाई मैले मतदान गर्नै पर्छ, उसको मिसन पुरा गर्नलाई पनि मतदान गर्नै पर्छ भन्ने दायित्व बोध चाहिँ दल र निर्वाचन आयोगले गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ यो तपाईँले भने जस्तै मतदानको सङ्ख्या चाहिँ घट्न गएको हो कि भन्ने लाग्छ।
अब यहाँले अगाडि भन्नुभयो यो जुन निर्वाचन शिक्षा मतदानको लागि शिक्षा दिइन्छ निर्वाचनको समय जुन बेला आउँछ, निर्वाचनै पछि चाहिँ करोडौँ लगानी गरेर करोडौँ खर्च गरेर चाहिँ मतदाता शिक्षा प्रदान गरिन्छ, तर पनि बदर मतको सङ्ख्या पनि उत्तिकै बढिराखेको देखिन्छ। जुन जुन निर्वाचनमा जति बढी खर्च गरेर मतदाता शिक्षा दिएको हुन्छ तर पनि बदर मतको सङ्ख्या बढिराखेको देखिन्छ। यो पछाडिको कारण पनि यही नै हो, प्राथमिकता यसलाई नदिएर अथवा प्रभावकारी रूप ढङ्गले चाहिँ मतदाता शिक्षा प्रदान गर्न नसकेको हो।
यहाँले राम्रो प्रश्न उठाउनु भयो। निर्वाचन आयोगको तथ्याङ्कमा हरेक पटक लेस देन 5% चाहिँ, एबाउट 5% चाहिँ मत बदर हुन्छ। त्यो भनेको करिब करिब 7-8 लाख मत हुन्छ। निर्वाचनको प्रक्रियामा 100-150 भोटले हारजित हुन्छ, तर 7-8 लाख भोटको काउन्ट हुँदैन। हेर्नुहोस् न कति विडम्बना छ है। अब त्यो 7-8 लाख मतदाताहरूले अब उहाँहरूको किन त्यो मत बदर भयो, मतदान गर्ने अवस्था किन पुग्यो भन्ने विषय अध्ययन कहिले पनि भएन। 7-8 लाख व्यक्तिले त्यत्रो आफ्नो स्वाभाविक अधिकार प्रयोग गर्नुभएको हो त, तर दुरुपयोग भयो नि, त्यो उपयोगमा आउन सकेन नि। त्यो कुरालाई ख्याल गरिदिनु पर्यो। हामीले अहिले हामी सुनिरहेको छौँ 8-10वटा मतदान के अरे मतदान गर्ने व्यक्तिहरू भएको, मतदाताहरू भएको ठाउँमा पनि निर्वाचन भइरहेछ त। हामीले सानो मतदातालाई पनि त्यत्रो खर्च गरेर हामीले स्पेस दिने, तर 7-8 लाख मत बदर हुँदाखेरि चाहिँ हामी त्यो करेक्सन गर्दै लागिरहेको देखिरहेको छैनौँ। यसले पनि के देखिन्छ भन्दाखेरि चाहिँ सरकारले, राज्यले का निकायहरू चाहिँ यो विषयप्रति बढी सिरियस नभएको भन्ने मलाई लाग्छ।
अगाडि यहाँले भन्नुभयो मतदाता शिक्षा भनेको चाहिँ कुन चुनाव चिन्हमा मत हाल्ने भन्नेमा बढी प्राथमिकता दिएको छ भनेर यहाँले भन्नुभयो। त्यसमा बढी प्राथमिकता दिँदाखेरि पनि 8 लाखको सङ्ख्यामा चाहिँ मत बदर भइराखेको छ।
बदर
यसलाई गम्भीरतापूर्वक कसले नहेरेका कारण चाहिँ यो भइराखेको छ?
यो दुईटा मैले पहिलो प्राथमिकता त निर्वाचन आयोगकै हो।
निर्वाचन आयोगको कमजोरीका कारण यो भइराखेको छ।
निर्वाचन आयोगले के एउटा टेक्नोलोजी ल्याउनु पर्यो। उदाहरण रूपमा हामीले अब यो मेसिनबाट हामीले निर्वाचन गर्ने हो भने एउटा पनि मत बदर हुँदैन। तपाईँ बदर मत थिचिँदै थिचिँदैन नि त, जहाँ छित्यो एक ठाउँ अर्को ठाउँमा जाला, तर मत त सदर हुन्छ नि। एउटा चाहिँ हामीले यो इलेक्ट्रोनिक मतदानलाई कसरी प्राथमिकता दिने त्यो कुरो अहिले प्रस्तावित कानुनले बोलेकै छ। दोस्रो कुरो चाहिँ अलिकति भोलिन्टियरहरू बढाउनु पर्यो मतदाता शिक्षाको लागि। निर्वाचनभन्दा अगाडि पनि र निर्वाचनको दिन पनि तपाईँले कहाँ मतदान गर्ने भन्दा पनि कसरी मतदान गर्ने भन्ने विषयमा पनि मैले अघि भनेको विषय चाहिँ किन कसलाई कसरी गर्ने उसको सैद्धान्तिक शिक्षा भयो।
किन मतदान गर्ने?
यो प्राविधिक शिक्षा भनेको चाहिँ तपाईँले मतदान कसरी गर्ने। जस्तो धेरै जसो ठाउँमा के छ, मसीको कारणले बदर भएको छ, छाप लगायो पट्यायो दुईतिर लाग्यो, कसको हो विवाद आयो होइन।
अह अह
कतिपय ठाउँले के गर्छ, छापभन्दा पछाडिपट्टि छाप हानेको पाइयो, त्यो नजाने कारणले आयो। कतिपय मान्छेले ल्याप्चे गरेको पाइयो, छाप हातमा बोक्ने तर ल्याप्चे गरिदिने, त्यो उसको शिक्षा पुगेन भन्ने अर्थ आयो।
अह
कतिपय ठाउँ पट्याउन नजाने कारणले, छाप हान्न नजाने कारणले गर्दा, कहाँ छाप हान्न नजाने कारणले पनि। र अर्को कुरो चाहिँ हामी कहाँ धेरै चिन्ह छ, करिब करिब अहिले हाम्रो दलहरू 60वटा भन्दा बढ्ता दलहरूले भाग लिनु भएको छ र धेरै चिन्ह भएको हुनाले अब एक नम्बरलाई हाल्ने मान्छे मतदाताले त सजिलो भयो अरे, उसले 50 नम्बरलाई यदि मतदान गर्नु छ भने 50 नम्बर खोज्न उसलाई टाइम लाग्ने हो नि।
अह
र त्यतिखेर फेरि मतदान केन्द्रमा गइसकेपछि मान्छे नर्भस हुन्छ, किनभने सबैले उसलाई वाच गरिरहेको हुन्छ नि त, अनि सबै मान्छे चाहिँ कन्फिडेन्ट हुँदैन नि त।
अह
धेरै जसो मान्छेहरू अलिकति त्यो कन्फिडेन्ट लुज गर्ने सक्ने व्यक्तिहरू भएको हुनाले अलिकति उहाँहरू अन्डेल हुन्छ। अनि तल मतदान गर्ने बित्तिकै हामीले त्यो हेऱ्यौँ, माथि 1 2 3 मा मतदान गरेको मत धेरै धेरै कम बदर भएको छ, किनभने पठाउँदाखेरि पनि नभेट्ने, छाप पनि प्रष्ट लाग्ने।
बदर हुँदैन।
तर जब तपाईँ तल बिचभन्दा तल मतदान छाप हान्नुपर्ने छ, त्यो अलिकति उसको हात काम्ने, कन्फ्युज हुने र पठाउँदा पनि लाग्ने, यो कारणले पनि बदर बढी भएको हामीले पाएका छौँ।
प्रपरली मतदाता शिक्षा चाहिँ प्रभावकारी देखिएको छैन अहिलेको अवस्थासम्म। तपाईँले 2048 सालबाट 2082 सम्मको निर्वाचनलाई हेर्दाखेरि यो मतदाता शिक्षा प्रभावकारी रूपमा भएको देख्नु भएन।
हाम्रो पर्यवेक्षणबाट उहाँहरूको भाषामा, निर्वाचन आयोगको भाषामा हामीले निर्वाचन शिक्षाको स्तर बढाएका छौँ र सङ्ख्या बढाएका छौँ, पहुँच बढाएका छौँ भन्नुहुन्छ, तर उहाँहरूकै रिजल्टबाट त्यो देखिँदैन नि त। त्यो बदर हुने सङ्ख्या त घटेको छैन नि, झन् बढ्दै गएको छ त। यदि उहाँहरूको हो उहाँहरूको निर्वाचन शिक्षा प्रभावकारी भएको भए त मत बदर सङ्ख्या त घट्नु पऱ्यो नि त, त्यो त रिजल्ट देखाउने हो नि।
यसले नै प्रमाणित गरेको छ कि मतदाता शिक्षा प्रभावकारी भएको छैन। हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ आम निर्वाचन पर्यवेक्षण समिति जियोक नेपालका महासचिव कृष्णमान प्रधान। फेरि पनि स्वागत छ यहाँलाई। अब अहिलेको निर्वाचनलाई लिएर मतदातामा भय र त्रासको वातावरण थियो, तर केही छिटपुट घटना बाहेक अन्य घटना भएनन्। जुन जेन–जी आन्दोलनको क्रममा सुरक्षा निकायबाट हराइएका, चोरी भएका जुन हात हतियारहरू थिए, यी पनि यो निर्वाचनमा निस्किने हुन् कि भन्ने एउटा त्रास आम जनतामा थियो। यस्ता खालका कुनै घटना र सामान्य रूपमा नै निर्वाचन सम्पन्न भएको छ, यो यसलाई कसरी लिएको छ जियोकले?
मैले अहिले पनि यहाँलाई निवेदन गरेको थिएँ र यो करिब करिब 2 महिना यही भाषाले धेरै काम पायो। यो निर्वाचन हुन नसक्नु कारणमा चाहिँ तिनवटा कारण बढी हामी कहाँ आएको थियो। एउटा चाहिँ कैदभित्र जेलभित्र रहेका कैदी साथीहरू चाहिँ जुन बाहिर आउनुभयो उहाँहरू मार्फत, किन आपराधिक नेचरको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू कतिपय एक दुईवटा घटना पनि घट्यो, श्रीमती मार्नेदेखि कतिपय कुरा पनि भयो र ती समूहबाट चाहिँ यो निर्वाचनमा प्रयोग हुन्छ भन्ने अनुमान ठुलो थियो। दोस्रो करिब करिब 2000 चान्चुन हतियारहरू अहिले पनि बाहिर छ, त्यो हतियारहरू प्रयोग हुन्छ कि भन्ने अपेक्षा गरेको थियो। तेस्रो चाहिँ जुन पेसेवर आपराधिक समूहहरू हुनुहुन्छ उहाँहरूले पनि यो मौका छोप्नुहुन्छ भन्ने थियो। चौथो चाहिँ 24 गतेको घटनामा जो औपचारिक अनौपचारिक रूपमा लाग्नुभयो उहाँहरूको पनि यसमा इन्भल्भ हुन्छ भन्ने हिसाबले धेरै आँकडा गरेको थियो। तर हामी पनि यसमा आश्चर्य भएछौँ। हामीले चाहिँ यो उम्मेदवारी समानुपातिक उम्मेदवार दिनुभन्दा अगाडि चाहिँ ठुलो घटना घट्छ र निर्वाचन हुँदैन भन्ने अनुमान भयो, सबै त्यही मेसेज आयो। हामीले पनि सङ्कलन गर्ने मेसेज त्यही नै हो। तर समानुपातिक निर्वाचनको लागि नाम दर्ता गरिसकेपछि कुनै घटना घटेन। त्यसपछि पाला आयो, प्रत्यक्षतर्फको पाला आयो, यसमा त रोक्छ होला भन्ने ठुलो मान्छेको अपेक्षा, त्यो पनि रोकेन, त्यो पनि अगाडि बढ्यो। अनि राजनीतिक दलहरूसँग हामी कुराकानी गर्थ्यौँ, अब खै पोस्टपोन होला जस्तो, अब घोषणापत्र बनाइहाल्न पनि अब टाइम लाग्छ, कसो छ भन्ने हिसाबमा उनीहरू अलिक त्यति एक्टिभ नभएको हामीले पायौँ। त्यति गर्दा गर्दै पनि निर्वाचन दिन नजिक आयो र इभन हिजो बेलुका समय पनि अब त हुने भयो क्या हो भन्ने प्रश्न गर्न थाल्यो। र अहिले तिन चारवटा कारणले हामी यसमा अनुमान गर्न सक्छौँ, त्यो त भोलिको रिजल्टबाट आउला। एउटा चाहिँ जुन नेपाली सेना यो उम्मेदवारीको अन्तिम चरणपछि सायद माघको 6 गते जस्तो लाग्छ मलाई, त्यसपछि उहाँहरू फिल्डमा आउनुभयो, सक्रिय रूपमा आउनुभयो, उहाँहरूको उपस्थिति फिल्म बाक्लो रह्यो।
सक्रिय रूपमा।
दोस्रो यो सशस्त्र प्रहरी पनि हातहतियारसहित अलिकति मोबाइल टोलीमा बढी हिँड्नुभयो। तेस्रो, जनपदको प्रहरीहरूलाई पनि हात हतियार चाहिँ र उहाँहरूको सुविधाहरू पनि बढाउने गरिकन मलाई जहाँसम्म लाग्छ त्यतिखेर पर्याप्त सुरक्षा निकायको मागेको बजेट पूर्ण रूपमा दियो भन्ने मैले सुनेँ, त्यसले पनि सजिलो भयो। र अहिले 3 राउन्डको जुन सर्कल आफआफ्नो उपस्थिति पनि देखाउने, सादा पोसाकमा पनि परिचालन गर्ने र जसले गर्दा अनि उहाँको 3 राउन्ड, पहिलो राउन्ड जनपदको, दोस्रो सशस्त्र प्रहरीको, तेस्रो सेनाको जुन 3 सर्कलको सुरक्षा निकायले गर्दाखेरि त्यो समूहले आँट गर्न सकेन कि भन्ने मलाई लाग्छ एउटा। दोस्रो, सुरक्षा प्रधानमन्त्री स्वयं, गृहमन्त्री स्वयं सातवटै प्रदेशमा गएर जुन आफ्नो उपस्थिति देखाएको नि, सरकारको उपस्थिति देखाएर सुरक्षा निकायको मनोबल बढाउने काम गर्नुभयो र आपराधिक समूहहरूलाई थ्रेट हामी छौँ भन्ने जुन एउटा सक्रियता देखाउनु भयो, हो सक्रिय रूपमा भयो, त्यो कारणले गर्दाखेरि चाहिँ ती समूहहरू।
सक्रिय रूपमा चाहिँ नेपाल प्रहरी, नेपाली सेना लगायत चाहिँ सम्बन्धित निकाय सक्रिय रूपमा लागेको छ भन्ने एउटा देखियो।
अर्को चाहिँ मलाई जहाँसम्म लाग्छ जुन रूपमा हामी देशभन्दा बाहिरको केही सपोर्ट छ कि भन्ने पनि मान्छेले आँकडा गर्यो, सायद त्यो विषयमा नेपाल सरकारले पनि सायद उहाँलाई पनि हामीले सुन्छौँ भन्दा उहाँले पनि सुन्नुहोला र त्यो विषय पनि उहाँले पहल गर्नुभयो कि भन्ने आँकडा गर्न सक्छौँ।
यही कारणले पनि कुनै घटना घटेन।
र यो निर्वाचनमा चाहिँ सम्पूर्णको सहयोग, एवं तपाईँले त्यतिखेर प्रमुख दलहरूले हामी निर्वाचन भाग लिँदैनौँ भनेर त मौखिक रूपमा भनेकै थियो त, र समानुपातिकको नाम दर्ता गर्ने दिन बिहानसम्म मात्रै उहाँहरू दर्ता गर्न आउनुभएको हो। अहिले दिनसम्म पनि हामीलाई विश्वास छैन, हामी जाने विचार गर्दैछौँ भन्ने विषयमा लाग्नु भएको थियो। र समानुपातिको नाम दिइसकेपछि पनि प्रत्यक्षमा अब उहाँले दिँदैन होला भन्ने थियो, तैपनि दियो। त्यस कारणले अहिलेको नेपाल सरकार, सुरक्षा निकाय र विभिन्न अन्तर्राष्ट्रिय समन्वयको कारणले ती समूहहरू पछाडि हटेको हो कि र जसले गर्दा घटना घट्न सकेन। र यसपटक तपाईँले फेरि अर्को पनि हामीले देख्यौँ, यो निर्वाचन बहिष्कार गर्ने समूह 7-8वटा समूहहरू थियो होइन, ती समूहहरूलाई अलिकति सरकारी संयन्त्रबाट नियन्त्रणमा लिएको पाइयो होइन, तपाईँले नामहरू आइरहेको छ। र ती समूहहरूको कारणले पनि उहाँहरू नेताहरू नियन्त्रणमा परेपछि अब त्यो यसमा नेताहरू दुईवटा ग्रुप छ, एउटा भूमिगत, एउटा बाहिर आएको होइन, अर्को डिक्लेयर गर्दै हिँड्ने ग्रुप पनि नियन्त्रणमा लिएको देखियो, भित्र बस्ने ग्रुप नियन्त्रणमा देखिएका कारणले पनि यो घटना घटाउन सकेन, जसले गर्दा निर्वाचन चाहिँ अपेक्षा गरे भन्दा शान्तिपूर्ण भयो भन्ने मलाई लाग्छ।
अब यी यावत कारणले गर्दाखेरि नै जनतामा त्रास थियो, त्यही कारणले यो मत प्रतिशत घटेको। एउटा जुन कैदीबन्दीहरू जेलमा रहेका आपराधिक घटनाहरूमा आपराधिक क्रियाकलापमा संलग्न भएका कैदीहरू जेलमा थिए, ती जेन–जी आन्दोलनको क्रममा भागेका थिए। त्यो सँगसँगै धेरै हात हतियार हराएका थिए। ती चाहिँ अब निर्वाचनको समयमा बाहिर निस्किन्छन्, ती कैदीबन्दीहरूले चाहिँ आक्रमण गर्न सक्छन् भन्ने एउटा त्रास थियो। त्यो त्रासका कारणले पनि मतदान केन्द्रसम्म मतदाता पुग्न नसकेको हो कि भन्ने खालका आशंकाहरू पनि छन्।
यसमा अर्को पनि हाम्रो आँकडा आएको छ, यो मुभमेन्टमा चाहिँ जेन–जी ग्रुपहरू स्वतःस्फूर्त रूपमा आयो र 100 जनाभन्दा बढ्ताले ज्यान गुमाउनु पर्यो, विद्यार्थीहरूले स्कुलकै ड्रेसमा पनि आएको हामीले पायौँ र त्यतिखेरको परिवारहरूको हामी आवाज विभिन्न सञ्चार माध्यममा सुन्न सक्छौँ, मैले मेरो बच्चालाई रोक्दा रोक्दै पनि गयो र ज्यान गुमाउनु पर्यो भन्ने आवाज हामी धेरै सुन्छौँ हामीले। र सायद यसपटक यो निर्वाचनको दिन मुभमेन्ट हुन्छ, घटना घट्छ भन्ने आँकडा हुनसक्छ र घटना घट्यो भने फेरि जसले त बच्चा गुमायो गुमायो, फेरि मैले किन गुमाउने भनेर परिवारबाट नै उहाँहरूलाई अलिकति नियन्त्रण भएको हो कि भन्ने एउटा पनि आँकडा छ अहिले। किनकि मतदान गर्नु त अधिकार हो, तर घटना घट्यो भने त उसको बच्चा त गुम्छ, हिजो गुम्यो, बच्चा गुमेपछि त गुम्यो नि, न राज्यले उसलाई के गर्यो न आन्दोलन गर्ने के गर्यो, उसले बच्चा गुमाउनु भएको के पनि उसले पाएन। त्यस कारणले हामी कहाँ के छ भने जसलाई गुम्यो, जसले नोक्सान भोग्यो त्यसलाई औपचारिक सिम्पथी पनि पाएन उहाँहरूले। त्यो कारणले पनि यो सायद त्यो रिजल्ट हेर्न बाँकी छ, युवा समुदायको भोट कम खस्यो कि भन्ने पनि छ होइन।
अब यो निर्वाचन छोटो समयमा भए पनि सम्भव भयो। यो जिम्मेवारी पुरा गर्ने सरकारको कार्यशैलीलाई जियोक नेपालले कसरी हेरेको छ?
यसमा हामीले मैले पनि अहिले पनि निवेदन गरेँ, अहिलेको वर्तमान नेपाल सरकारले जुन प्राथमिकता साथ 3 दिन बिदा दिएर बिदा पनि दिने, निर्वाचन आयोग र सुरक्षालाई आवश्यक बजेट दिएर सहजीकरण गर्ने र गृह मन्त्रालय सुरक्षा निकायले अहिले उहाँहरू 24 घन्टा यसमा खटेर पुरै उहाँहरूले एउटा मोनिटरिङ गर्ने, सहजीकरण गर्ने कामहरू गरेका कारणले पनि यो निर्वाचन सम्पन्न हुन सक्यो। तर एउटा ठुलो प्रश्न छ, सबै यो उम्मेदवारको पनि हामी सुनिरहेछौँ, दलका नेताहरू पनि सुनिरहेछौँ, यो निर्वाचन जेन–जी मुभमेन्टको समाधान हो कि होइन? जसरी 84मा हुने चुनाव अब एक रातमै 24 घन्टामै विघटन भयो, निर्वाचन भयो र यो निर्वाचनको मा जितेर आएको मान्य सांसदको प्रतिनिधि सभाको आयु चाहिँ 5 वर्ष हुन्छ भने कसले ग्यारेन्टी गर्ने?
82मा सारियो।
एउटा जस्तो उदाहरण रूपमा हामीले त्यो पनि पायौँ, गएको निर्वाचनमा निर्वाचन हार्ने वा जित्ने धेरै उम्मेदवार यसपालि उठेनन्, किनकि उहाँहरूको धेरै पैसा खर्च भएको थियो। हामी कहाँ जानकारी आयो 1 करोडदेखि 5 करोडसम्म खर्च भएको हामी कहाँ पायौँ एकजना उम्मेदवारले।
एकजना उम्मेदवारले।
उहाँको कानुनी उहाँले सुविधा छ, 25 लाखदेखि 33 लाखसम्म सुविधा छ, तर त्यत्रो पैसा खर्च, त्यो पैसा तिर्न सकिरहेको छैन उहाँहरूले। फेरि अहिले निर्वाचन गरौँ, फेरि 5 करोड खर्च गर्नुपर्छ, फेरि यसको आयु थाहा छैन। त्यसैले एउटा ठुलो प्रश्न उठेको छ। त्यो विषयमा सायद दलका नेताहरूले र अब अहिलेको संविधान कार्यान्वयन गर्ने निकायहरूले बुझ्नु पर्यो कि यो निर्वाचनमा निर्वाचित भएर आएको व्यक्तिहरूको आयु 5 वर्ष कसरी बनाउने र यो जेन–जीका आवाजहरूलाई संविधान संशोधन गरेर उहाँहरूको 5-7वटा आएको छ, के अरे मागहरू छन्। एउटा त प्रत्यक्ष कार्यकारी भन्नुभएको छ उहाँहरूले, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यो कसरी व्यवस्थापन गर्ने संविधान संशोधनबाट। अर्को प्रदेश संरचनाको बारेमा उहाँले ठुलो आवाज उठाउनु भएको छ, त्यो कसरी व्यवस्थापन गर्ने। अर्को चाहिँ सेवा प्रवाह गर्नमा चाहिँ हामीले पुरा ट्रान्सप्यारेन्ट गर्ने र सम्पूर्ण नागरिकले कसैलाई भनसुन नगरिकन, पैसा खर्च नगरिकन सुविधा लिनु पर्यो, ताकि म घरमा सुरक्षित छौँ, मैले राज्यबाट पाउने सुविधाहरू चाहिँ सजिलो पाउँछु भन्ने मेकानिजम कसरी विकास गर्ने भन्ने विषयमा अहिलेको नयाँ संसद र बन्ने सरकारले दिनुपर्ने छ। त्यो ठुलो चुनौती छ,
यो कुरामा चाहिँ अहिलेका राजनीतिक दलहरूले विशेष ध्यान दिन आवश्यक देख्नु भएको छ।
दिनुपर्छ।
अब जियोक नेपालले 250 पालिकाका विभिन्न निर्वाचन क्षेत्रमा पर्यवेक्षण गरेको छ। देशभरको अवस्था समग्रमा कस्तो देखियो? कतिपय मतदान केन्द्रमा लगभग 7 भन्दा बढी मतदान केन्द्रमा चाहिँ नो भोटको अवस्था देखियो भन्ने कुराहरू जानकारीमा आएको छ। विभिन्न माग पुरा नभएको भन्दै मतदाता मत हाल्न नै नगएको भन्ने कुरा छ। मतदाताको अभिव्यक्तिलाई जियोक नेपालले कसरी लिन्छ? तपाईँहरूले सर्वेक्षण गर्दा के पाउनुभयो?
यसमा 3-4 कुराहरू छ। यसको हामीले मतदान गर्ने क्रममा यहाँले भने जस्तै गरिकन नेपालभन्दा बाहिर भएका मतदाता जुन मैले भने 15-20 लाख मतदाताहरू हुनुहुन्छ, उहाँहरूको परिवारले ठुलो आवाज उठाउनु भयो। मेरो परिवारले विदेशमा बसेर मतदान गरेको भए सायद हामीले चाहेको उम्मेदवारहरूलाई निर्वाचित गर्न सक्थ्यौँ होला भन्ने छ, त्यो व्यवस्था गर्न सकेन। अर्को नो भोटको होइन, म माथि उल्लेख गरेका कुनै पनि उम्मेदवारलाई म भोट दिन्न भन्ने कानुनी अधिकारको लागि सर्वोच्चले जुन एउटा निर्वाचन आयोगलाई निर्देशन दिएको छ, त्यो पनि अहिले प्रस्तावित कानुनमा व्यवस्था छ, तर अध्यादेश ल्याउने पनि प्रयास गरेको थियो सरकारले, तर सम्भव भएन। त्यस कारण हाम्रो अहिलेको मतपत्रमा चाहिँ नो भोटको व्यवस्था छैन, मूल्य मुखले कराउने मात्रै हो, त्यहाँ नो भोट भनेर उयो त्यो व्यवस्था छैन।
कानुनी रूपमा त्यो व्यवस्था गरिएको छैन।
तर त्यसको लागि चाहिँ त्यतिखेर हामी नेपाल कानुन समाज बढी सक्रिय भएको नाताले चाहिँ यो दुइटै विषयमा वर्तमान त्यतिखेरको वर्तमान सरकारहरू धेरै यो अलिकति उहाँहरूको आशंका हुँदो रहेछ। नो भोट राखौँ, अहिले सरकारप्रति, संसदप्रति, संरचनाप्रति मतदाताको ठुलो वितृष्णा छ। मानौँ कि 51% भन्दा बढ्ता मतदाताले नो भोटमा भोट हाल्यो भने के गर्ने? त्यो निर्वाचन त बदल गर्नु पर्यो, त्यसको सङ्ख्या बढ्यो भने के गर्ने? तर हामीले यो एसियामा हेर्दाखेरि 5% भन्दा बढ्ता नो भोटमा जहाँ जहाँ व्यवस्था छ, मैले श्रीलङ्का हेरौँ, बङ्गलादेशमा हेरौँ, त्यहाँ नो भोटको व्यवस्था छ, तर 5% भन्दा माथि गएको देखिँदैन। तर नेपालमा 51% भयो भने के गर्ने? त्यसैले नो भोटको त्यही भएर त यो कानुनी संरचना नआउने दल हो, त्यतिखेर जस्तो अहिले विप्लवको दलहरू होला, संविधान नमान्ने दलहरूले भन्यो त हामीले नो भोटको व्यवस्था हो भने हामी भोट हाल्न आउँछौँ, तर नो भोटको व्यवस्था नभए हामीले निर्वाचन बहिष्कार गर्नु पर्यो उहाँले भन्नुभयो त। अनि त्यस कारणले नो भोट भनेको बहिष्कार गरे हामीले, तपाईँले नो भोटको व्यवस्था राख्नु भने हामी मतदान गर्न आउँछौँ, तर नो भोटमा मतदान गर्छौँ भन्नुभयो हुनाले चाहिँ अहिले नो भोटको माग बढ्दो छ, तर कानुनले त्यसलाई समावेश गरेको छैन।
हजुर, अब हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्तिममा अब तपाईँले 2048 सालबाट निर्वाचनलाई नजिकबाट निहालिरहनु भएको छ, संलग्न भएर काम गरिरहनु भएको छ। यो निर्वाचनले एकल सरकार कुनै पनि दलको बन्ने अवस्था सम्भव होला या नहोला, के भन्नुहुन्छ यहाँ?
अहिलेको दुईवटा हामीले नेपाल कानुन समाजले एउटा यो निर्वाचनको जुन अनुसन्धान गर्ने काम पनि गऱ्यौँ र यो पर्यवेक्षण काम पनि गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि अहिले एउटै दलको बहुमत आउने हाम्रो निर्वाचन प्रणाली छैन। जुन मिश्रित निर्वाचन प्रणाली मैले भने प्रत्यक्ष र समानुपातिकको छ, त्यो दुईवटा मिसाउनु पर्ने छ। 275 मिसाउनु पर्दाखेरि चाहिँ कुनै पनि दलको 138 आउन सजिलो छैन र 72 सालदेखि अहिलेसम्म हेर्दाखेरि त आएको पनि छैन। निर्वाचन सम्पन्न भएपछि दल मिलेर बहुमत हुनु आफ्नो ठाउँमा छ, निर्वाचनबाट चाहिँ दुई तिहाई आउने या बहुमत आउने सम्बन्ध देखिएको छैन। तर फर्स्ट पार्टी सेकेन्ड पार्टी त हुन्छ होइन, जति सिट ल्याए पनि 80 सिट ल्याए पनि फर्स्ट पार्टी त हुन्छ, तर first party second party third पार्टीको संरचना चाहिँ विगतको भन्दा अलिक फरक हुन्छ कि भन्ने आकलन चाहिँ हामी गरेका छौँ।
योभन्दा अगाडिको निर्वाचनहरूको भन्दा यो परिणाम चाहिँ फरक खालको देखिन सक्ने सम्भावना चाहिँ यहाँले देख्नु भएको छ।
किन हरेक पटक तपाईँको निर्वाचन के देखिया छ, मतदाताहरूले अलिकति चेन्ज खोजेको पाएका छौँ। हरेक 48 साल अहिलेसम्म त्यो नियमित भएको एक त के हो, सरकारमा गएपछि त्यो काम गर्न नसक्ने र वितृष्णा हुने र अर्को दलको अर्को व्यक्तिको पहिचान खोजी भएको चाहिँ हरेक पटक निर्वाचन देखाउँछ।
हजुर, यो सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। हाम्रो कार्यक्रमलाई समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको निर्वाचन विशेषमा हामीले कुराकानी गर्यौँ आम निर्वाचन पर्यवेक्षण समिति जियोक नेपालका महासचिव कृष्णमान प्रधानसँग। यो कुराकानी सँगसँगै आजको निर्वाचन विशेषको श्रृङ्खला सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।